नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। अनुशासित ढंगले एकताबद्ध भएर अगाडि बढ्न एमाले नेता कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। पार्टीमा खराब प्रवृत्ति मौलाउँदै गएकोमा चिन्ता व्यक्त। संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने गृहमन्त्री लेखकको भनाई। रवि लामिछानेप्रति सरकारको कुनै प्रतिशोध नरहेको जिकिर। ज्योति समूह औपचारिक रूपमा अलग, भाइरूप ज्योतिसँगको विवादपछि पद्म ज्योतिले घोषणा गरे पद्म ज्योति समूह। र सुदूरपश्चिम सहित जनकपुर र चितवन नेपाल प्रिमियर लिगको प्ले-अफमा सोमबार हुने खेलले चौथो टिमको टुङ्गो लाग्ने। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित ढंगले एकताबद्ध भएर अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पार्टीको केन्द्रीय संगठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यशाला भेलालाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले सही विचार र नीति लिएर अगाडि बढ्न पार्टी पंक्तिलाई निर्देशन दिएका हुन्। उनले पार्टीमा खराब प्रवृत्ति मौलाउँदै गएको बताएका छन्। पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न नसकेको उनको भनाइ छ। इतिहासकालदेखि पार्टीमा वैचारिक स्पष्टता र एकता हुन नसक्दा वाञ्छित उपलब्धि हासिल हुन नसकेको बताउँदै उनले पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएकोले अब त्यसबाट मुक्त हुनुपर्ने धारणा व्यक्त गरे।
विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन, जनताको चित्त बुझाएर कम्युनिस्ट पार्टीले जनतालाई सेवा गरेर त्यो प्रवृत्ति छ त्यहाँ कि पार्टीको पक्षमा बोल्ने प्रवृत्ति छ। विरोधीका आक्रमणहरू, हमलाहरूलाई कसरी पराजित गर्ने त्यसका निम्ति।
प्रतिक्रियावादीले कम्युनिस्ट पार्टीलाई विभाजन गराएर राज गर्ने नीति लिएर पनि संस्थापक नेता पुष्पलालले पार्टी एकताको प्रयास गरेको स्मरण गर्दै अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाएर देश र जनताको हितमा काम गर्न सबैमा अनुरोध गरे। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने बताएका छन्। नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले संविधान संशोधन संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि गर्न लागि बताए। संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष र दुर्बल पक्षलाई हेरेर सबै राजनीतिक पक्षसँग वार्ता छलफल गरेर सबैको सहमतिका साथ संविधान संशोधन गर्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकारको कुनै प्रतिशोध नरहेको बताउँदै उनले संसदीय छानबिन समितिले गरेको निर्णय कार्यान्वयन सरकारले गरेको बताए।
पाँचवटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ।
सहकारीको रकम अपचलन गर्ने सबैमाथि अनुसन्धान हुने बताउँदै उनले व्यक्ति विशेषलाई अनुसन्धान गर्ने र कसैलाई छुट दिने कुरा नहुने बताए। कम्पनीमाथिको नेतृत्व विवाद र सम्पत्ति बाँडफाँडले 104 वर्ष पुरानो ज्योति ग्रुप आइतबारबाट औपचारिक रूपमा अलग भएको छ। भाइ रूप ज्योतिसँगको विवादपछि पद्मज्योतिले अलग्गै समूह सुरु गरेका छन्। उनले आफ्नो नाममा आइतबार पद्मज्योति समूह घोषणा गरेका छन्। समूहको लोगो पनि सार्वजनिक गरिएको छ। पद्मज्योति अध्यक्ष रहेको समूहमा मीरा ज्योति संस्थापक सदस्य, सौरभ ज्योति, सुहित ज्योति, सिर्जना ज्योति र आरती ज्योति निर्देशक छन्। यसअघि ज्योति समूहका प्रमुख सदस्यहरूमा पद्मज्योति र रूपज्योति रहेका थिए। समूहका अध्यक्ष पद्मज्योतिले ज्योति परिवारको नयाँ पुस्ताको नेतृत्वमा सञ्चालन हुने पद्मज्योति ग्रुप रोजगारी सिर्जना गरी नेपालको भविष्यलाई समृद्ध बनाउन सदैव प्रतिबद्ध रहने बताएका छन्।
पद्मज्योति ग्रुपले आधुनिकता र नवप्रवर्तनको विचारधाराको प्रतिनिधित्व गर्दछ। यस ग्रुपले शाखा ट्रेडिङ कम्पनी मार्फत अटोमोटिभ वाहनहरूको आपूर्ति, हिमाल मोटर कम्पनीबाट उद्योग सञ्चालन, शाकार हायर पर्चेज कम्पनीबाट वित्तीय सेवा, सन इन्टरनेसनलका कम्पनीबाट खानेकुरा क्षेत्र, व्हाइट ह्याट कम्पनीहरू मार्फत सेवा र प्रविधि क्षेत्रमा प्रभावकारी प्रगति गर्दैछ। आजको यो भिडियो प्रेजेन्टेसन पनि हाम्रै इन हाउस कम्पनी व्हाइट हाउसले नै बनाएको यो एउटा नमुना हो।
अध्यक्ष ज्योतिले पारिवारिक कलह बढेका कारण अलग समूह बनाउनका लागि 5 वर्ष अगाडि नै विधान तयार गरेको पनि खुलाएका छन्। समूह अन्तर्गत सञ्चालनमा रहेका उद्योग र कम्पनीको नाम पनि घोषणा गरिएको छ। यो स्टिल समूहको नाममा Himal steel, Bhajuratna engineering and sales, Himal cement, Himal oxygen, Himal wires, Jyoti spinning mills र होन्डा मोटरसाइकल छन्। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलको प्ले-अफमा स्थान बनाएको छ। रोमाञ्चक खेलमा आइतबार पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै सुदूरपश्चिमले एक खेल अगावै प्ले-अफमा स्थान बनाएको हो। 6 खेलबाट उसको 10 अङ्क भएको छ। पोखरा भने 4 अङ्कमा सीमित रहँदै लिग चरणबाटै बाहिरिएको छ। सुदूरपश्चिमसँगै जनकपुर बोल्स र चितवन राइनोजले प्ले-अफमा स्थान बनाएका छन्। पहिलो खेलमा विराटनगर किङ्सलाई 1 विकेटले पराजित गरेको काठमाडौँ गोर्खासँग समान 8 अङ्क भए पनि रन रेटमा पछि पार्दै चितवनले प्ले-अफमा स्थान बनाएको हो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।